जे महत्त्वपूर्ण छ त्यसमा केन्द्रित हुनुहोस्। जय मसीह। आज शुक्रबार डिसेम्बर ७ तारिक मंसिर २९ गते। आजको वचनको खण्ड रहेको छ यशैया 50:७ पद, जसमा लेखिएको छ, मैले मेरो मोहडा दर्शन चमक जस्तै स्थिर पारेको छु र म जान्दछु कि म लाजमा पर्ने छैन। जे महत्त्वपूर्ण छ त्यसमा केन्द्रित हुनुहोस्। अमेरिकाको लेक सुपेरियर तालको दक्षिण किनारमा अवस्थित सानो विस्कन्सिन शहरमा वार्षिक रूपमा खेलाइने कुकुर रथ दौड खेल सुरु हुनै लागेको थियो। प्रतिस्पर्धामा भाग लिने व्यक्तिहरूचाहिँ सबै केटाकेटीहरू थिए। कति ठूलो उमेरका केटाहरू थिए जोसँग धेरै कुकुरहरू र कुकुरले तान्ने गाडा वा स्लेडहरू थिए भने त्यहाँ एकजना सानो उमेरको केटो पनि थियो जोसँग सानो कुकुर र सानै स्लेड थियो। संकेत पाउन साथ स्लेडहरू हाँकिए र त्यो सानो केटो अरूहरूभन्दा यति पछि पर्यो कि ऊ त्यो दौडबाट बाहिरिए जस्तै देखिन्थ्यो। तब प्रतिस्पर्धाको बीचतिर जब दोस्रो स्थानमा रहेको समूहले पहिलो स्थान प्राप्त गर्नको निम्ति कोसिस गर्दछ, स्लेड अत्यन्तै नजिक आउँछन् र कुकुरहरू झगडा गर्न थाल्छन्। दौडमा सहभागी अरू स्लेडहरू पनि त्यहाँ आइपुगेपछि अझै धेरै कुकुरहरू झगडामा सहभागी हुन्छन्। चाँडै नै त्यहाँ केटाकेटीहरू, कुकुरहरू र स्लेडहरूको व्यस्त झुण्ड तयार हुन्छ। झगडाको कारण सबै प्रतिस्पर्धीहरूले दौडको बारेमा बिर्सन पुगे। तथापि त्यो सानो केटो र उसको कुकुरले अरू सबैलाई छोडेर अघि बढे र प्रतियोगितामा विजयी भए। राइट पाथ नामक संस्थाका संस्थापक तथा व्यवसाय प्रशिक्षक जेरी म्याबेले व्यवसायीहरूलाई सल्लाह दिन्छन् कि तिनीहरूले व्यवस्थापकहरू नियुक्त गर्दा त्यस्ता मानिसहरूको बारे सचेत रहनुपर्छ जो नयाँ र आकर्षक देखिने कुराबाट सजिलै आकर्षित हुन्छन् र आफ्नो लक्ष्यबाट विचलित हुन्छन्। किन? किनभने केटाकेटीहरूको जस्तै अरू कुराले तिनीहरूको ध्यान मोडिदिन्छ अनि तिनीहरूको काममा बाधा पुग्छ। सफलता प्राप्त गर्नको निम्ति तपाईँले जे महत्त्वपूर्ण छ त्यसैमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ अनि कुनै विचलन वा हिचकिचाहट बिना आफ्नो उद्देश्यमा केन्द्रित हुनुपर्दछ। आफ्नो दृष्टि समापन रेखामा लगाउनुहोस् र सहायताको निम्ति परमेश्वरमा भर पर्नुहोस्। उहाँले सहायता गर्नुहुनेछ। उहाँको वचनले त्यसो भन्दछ। यशैया 50:६ पदमा, म शर्ममा पर्ने छैन किनकि परमप्रभु परमेश्वर मलाई सहायता गर्नुहुन्छ। तसर्थ मैले मेरो मोहडा दर्शन चमक जस्तै स्थिर पारेको छु र म जान्दछु कि म लाजमा पर्ने छैन। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।